चाखेर त जान्नु हौ कस्तो छ टेस्ट होइन दाइ? खाउ भन्ने मान्छे भेट्दैन नि दाइ सहरमा, ख्वा भन्ने मान्छे मात्रै भेट्छ नि। हजुर सर, जय गोर्खा।
अलि उताबाट।
हुन्छ लसुन हुन्छ सर, हाल्नु न हाल्नु। हजुर यो 150 को 1 किलो 1 पाउ, छानेर लगे 150, नछानेर लगे 1 किलो 1 पाउ। लानुहोस् हजुर केरा। ल बगेको खोला फर्किन्न, समयले पर्खिन्न, खाने भए खाइदेऊ, माया पिरती लगाइदेऊ, यतातिर आइदेऊ। सस्तो केरा मस्त केरा, मगरको बारीको केरा, चाखेर पहिला चखाउने त्यसपछि फकाउने, त मगरको नियमै गाँठे। ल ए किस्ता किस्तामा 2 4 6 8 10 केरा हाल्यौ कि सुन्तला भइहाल्छ नि। ल धन्यवाद दिदी। ल 1 किलो 1 पाउ यी फ्याट्टै। ए तेरि आपुन त आँखा सानो दाइ, आँखा सानो हो भने मन त ठुलो हो गाँठे मगरको त थाहा छ किन, आँखा सानो हो भने मन त ठुलो हो फेरि।
दर्शकबिन नमस्कार, यतिखेर म कैलाली जिल्लाको अत्तरियाको चौराहामा छु।
2 4 6 8 10 12, एक दर्जन हालिदिन्छु 50।
अत्तरियाको चौराहामा एकजना युवालाई हामीले भेटेका छौँ।
ओके
दैनिकी हजारौँ युवाहरू विदेशी रहेका छन् अहिले हाम्रो नेपालमा।
ओके हस्। मिठो छ हेर्नुहोस्।
एउटा युवा यस्तो छन् अत्तरियाको, त्यो युवा अहिले यहाँ स्याउ सुन्तला केराहरू बेचेर अनर्घ आम्दानी गरिराख्नु भएको छ।
सुन्तला हजुरलाई पर्ने हो ठ्याक्कै पारेर 150मा 1 किलो। बाबु तपाईँले छानेर लग्यो भने 150, नछानेर लग्यो भने सानो ठुलो मिलाएर लग्यो भने 150 को 1 किलो 1 पाउ।
बेच्न त सबैले बेच्छन्, तर फरक शैली बेच्ने, फरक शैली ग्राहकलाई आकर्षित गर्ने फरक शैलीको कारणले अहिले उनी चाहिँ यो ठाउँमा चाहिँ चिरपरिचित छन्।
के सुन्तला चाखेर हेर्नु, यो हरियो भने मिठो छ, चेक गरेर हेर्नु। ल चेक गरेर
सामाजिक सञ्जालमा पनि तपाईँले भिडियो देख्नुभएको होला उहाँ भाइको, जताततै अहिले भाइ भाइरल पनि छन्।
होइन दाइ, 100 रुपियाँ किलो छैन नि दाइ, त्योमा 1 किलो हुन्न नि त दाइ, 600 ग्राम मात्रै हुन्छ, 100 रुपियाँ गर्ने।
उहाँसँग थोरै कुराकानी गर्नेछौँ र भिडियो के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै आफ्नो प्रतिक्रिया तल कमेन्टमा पनि लेख्नुहोला र यो भिडियोलाई सेयर गरेर पनि सहयोग गर्नुहोला।
लु आएर पनि 2 4 2 4 6 8 10 12 14 16 15
यस्ता जुझारु युवा जो देशमै केही गर्छु भनेर लागेका युवालाई तपाईँले पनि सपोर्ट गर्नुपर्छ। हामी सबै नेपालीले एकजुट भएर सपोर्ट गर्नुपर्छ।
15 16 17 18 19 20 21 22
दर्शकबिन, उहाँको यो भिडियोलाई सेयर गरेर सम्पूर्ण नेपालीहरूमाझ पुर्याउनुहोला।
22 2 24।
आउनुहोस् कुरा गरौँ उहाँसँग।
ल लिनुहोस्, यो दुईटा मेरो तर्फदेखि थपेर दिएछु ल, यही हो माया। ल हजुर,
तपाईँलाई मैले देखेको जस्तो
सायद देख्नुभयो होला, यसो अलिअलि भिडियोतिर आइरहेको हुन्छु होइन।
हजुरबाट देखा न यताबाट
तपाईँहरू बगेको खोला फर्किन्न, समयले कहिल्यै पर्खिन्न, खाने भए खाइदिउँ, माया पिरती लगाइदिउँ, नत्र भने एकचोटि हाँसेर गइदिउँ।
क्लोज देख्नु कि
सस्तो केरा मस्त केरा मगरको बारीको केरा भन्दै हँसाउँदै बेच्दै यस्तै हो दिदी, के गर्ने जिन्दगानी। देख्नुभयो होला,
राम्रो छ कि यो कस्टमरलाई रिझाउने शैली हुन्छ नि त।
के गर्ने यस्तै छ हजुर।
बोली पनि कडा छ भाइको, बोल्ने तरिका कडा छ।
यस्तै हो, मान्छे सानो सपना ठुलो दाजु होइन, के गर्ने यस्तै छ।
एकदम
आँट।
1 2 3 4 5 4 9 100 केरा 10। के सुन्तला लानु नि त? ए हुन्छ, हस् हस् हस्, ल ल हजुर,
परदेशमा गएर हामी काम गर्न, जस्तो पनि काम गर्न तयार हुन्छौँ होइन।
काम गर्ने होइन, त्यही छ,
नेपालमा आइसकेपछि काम गर्न हरेक मान्छे नेपाली युवाहरू चाहिँ लजाउँछन् कि, तर तपाईँले चाहिँ यहाँ उदाहरणीय काम गर्नुभएको छ होइन।
लजाउँछ एकदम एकदम हुन्छ,
गर्न त सबैले गरेका छन्, यहाँ थुप्रै छन् मानिसहरू होइन।
तर अलि भिन्नै तरिकाले।
अलिक तरिका तपाईँको अलिकति डिफ्रेन्ट छ अरूको भन्दा, युनिक छ के होइन। अरू हजुरको नाम?
मेरो नाम विशाल मगर, मेरो पुर्ख्यौली घर चाहिँ प्युठान, अनि मेरो जिजुबाजेको घर चाहिँ बोक्टान बडीकेदार, अनि जिजुबाजेहरू चाहिँ जोराइल आएर जोराइलदेखि चाहिँ मेरो बाजे, म चाहिँ जोराइलमै जन्मेको, अहिले हाल चाहिँ अत्तरिया लालपुरमा हो मेरो घर चाहिँ, मेरो घर चाहिँ लालपुरमा हो।
ए अगाडिबाट।
अब यस्तै छ दाइ, के गर्ने।
ए ठिक छ, उता कस्टमर
हजुर हजुर आउनुहोस्।
चाख्दै हुनुहुन्छ केरा। ठिक छ, कति भयो तपाईँको यो पेसा यो अथवा यो बेच्दै गरेको यो ठाउँमा?
यो बेच्दै गरेको त दाइ मलाई अहिले ठ्याक्कै 6 वर्ष नै पुग्यो दाइ, तर सुरुवातको जर्नी चाहिँ धेरै स्ट्रगलको जर्नी थियो, धेरै कठिनको जर्नी थियो।
6 वर्ष पुग्यो है।
सुरुवातमा चाहिँ मैले झोलामा स्टार्ट गरेको, प्लस खोलामा स्टार्ट गरेको, एउटा झोलामादेखि लिएर खोलादेखि लिएर अनि अटो चलाएँ, ठेला चलाएँ, अनि ठेलापछि अनि अटो चलाएँ।
ए
पुरानो एउटा अटो पनि 2-2.5 वर्ष धेरै चलाएँ। पुरानो एउटा जो भरत विक्रम शाह दाइकोमा थियो नि, त्यो अटो पनि मैले धेरै चलाएँ होइन।
हामीले हेऱ्यौँ हामीले।
त्यसपछि त्यो अटोले गर्दाखेरि अहिले फिलहाल दसैँमा चाहिँ यो नयाँ अटो ल्याएको, नयाँ बसन्ती ल्याएको।
अहिले यो नयाँ हो, यो नयाँ लिनुभयो? ए ल ल ल, बधाई छ। ल ल
thank you दाइ, मेरो दाइ, हजुरहरूको माया भगवान्को आशीर्वाद सधैँ रहिरहोस् दाइ, के गर्ने।
तिम्रो अटोको नाम के हो?
बसन्ती
बसन्ती, ल एकदम राम्रो। ल अहिले कस्तो चलिरहेछ व्यापार व्यवसाय?
व्यापार बिजनेस ठिकै छ दाइ, जस चलिरहेछ, जस घर खर्चो, दुई छाकको रोटी, घर परिवारसँग तितो मिठो जस्तो भयो भने खान पाइएको छ, बस्न पाइएको छ। अरू जस्तो आफ्नो घर छोडेर, फ्यामिली छोडेर, परिवार छोडेर टाढा जानु परेको छैन। जे भने आफ्नै घरमा बसेर खाइएको छ, तितो मिठो होइन, जस्तो भए पनि खाइएछ। आमा बाउसँग, बुढी फ्यामिलीहरूसँग बसेको छ, यही नै हो नि दाइ।
हो हो हो, ल ठिक छ, ठिक, हामी अहिले खाउँला है, कुराकानी गरौँ पहिला है, त्यसपछि।
सुन्तला खाउँ न एउटा खाने भए हुन्छ त।
सुन्तला हो यो
यो ठ्याक्कै बडी केदारको दाइ, अस्ति म उता पूजामा गएको थिएँ।
होइन? नेपालको जस्तै देखिन्छ नि त, हरियो एकदम के यो रसिलो जस्तो के,
नेपालको एकदम। यो बडी केदारको हो, अस्ति हिजो लिएर आएको सुन्तला।
यो रसिलो देखिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ।
अरूले 150 रुपियाँ किलो बेच्छ, मैले 150मा 1 किलो 1 पाउ बेचिरहेको छु।
यो ए
1 किलो लिए चाहिँ एक पाउ बोनस होइन त।
एक पाउ भन्नुहोस् स्किम। अब केरा लियो भने पनि 2 दर्जन केरा लियो भनेपछि दुईवटा कोसा थपेर। मेरो लागि कस्टमरहरू भगवान् हो दाइ, हजुरहरू हुनुहुन्छ, म छु।
भगवान भगवान हो।
हजुर पनि एउटा भनौँ न कस्टमर बनेर आउनुभयो भने चाहिँ तपाईँलाई एउटा चखाइन्छ, त्यसपछि अनि स्वागत गर्दै चखाइन्छ, त्यसपछि।